संसद्मा जेठ 15 गते पेश भएको बजेटमाथि छलफल चलेको दुई साता भइसक्यो। आफ्नो रुचि र क्षेत्रमा बजेट परेका सांसदहरु खुसी छन् भने नपरेका वा कम परेकाहरु रुष्ट मात्रै छैनन्, मन्त्रीकै कार्यकक्षमा पुगेर मुड्की बजार्नसम्म भ्याएका छन्। सदनमा दैनिक रूपमा पक्ष र विपक्षमा चलेका आरोप प्रत्यारोप वा सुझाव जतिसुकै राम्रा भए पनि मन्त्रीहरूले योजना र अर्थमन्त्रीले बजेट भने हेरफेर गर्दैनन्। त्यसो भए अहिले सदनमा भइरहेको बजेट बहसको के अर्थ छ त?
मन्त्रीहरूले सबै सांसदहरूले बोलेको कुरालाई उचित सम्मान दिनुपर्छ। विपक्षका भयो भने त्यसका अलग कुरा, सानो पार्टी भयो भने त कुरै नसुन्ने। के त्यो सानो पार्टी एउटै पार्टी भए एउटै सांसद भएको कारणले नसुन्ने त राज्य यस किसिमबाट चल्ने हो त?
खेतीयोग्य जमिनलाई कडाइपूर्वक प्लाटिङ गर्न नदिनको निम्ति त्यो प्रकारको कडाइपूर्वक एउटा कार्यक्रमहरू, योजनाहरू ठोस प्रकारको जसरी ल्याउन पर्ने हो, जुन अधिकार त्यो मन्त्रालयलाई छ त्यो अधिकार जसरी प्रयोग गर्नुपर्ने हो, त्यो प्रकारको ठोस प्रकारको कार्यक्रम पनि आउन नसकेको हुनाले मैले यो मन्त्रालय अन्तर्गत पनि 100 रुपियाँ खर्च कटौतीको प्रस्ताव गरेको छु।
बाँडफाँटहरू मिलेका छैनन्, ती असमान ढङ्गका छन्, ती नमिलेका जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ नयाँ ढङ्गले वितरण गर्ने कामहरू गरियोस्।
सांसदहरूले सदनमा उठाएका यी विषयलाई अहिलेको बजेटले कहीँ कतै हेरफेर गर्ने सम्भावना अति कम छ। जेठ 15 गते पेश भएको आगामी आर्थिक वर्षको बजेटका राम्रा र नराम्रा पक्षबारे संसदमा 17 गतेदेखि निरन्तर कुरा उठेका छन्। सत्ता पक्षले बजेटको बचाउ गर्दा विपक्षी र सरकारमै सामेल दलका कतिपय सांसदले योजना र रकम नपुगेको भन्दै अर्थमन्त्री र सरकारको आलोचना गरेका छन्। तर यो संसदीय प्रक्रिया अनुसार आफ्ना धारणा राख्ने काम मात्रै हो, किनभने बजेट फेरबदल हुँदैन।
भनेको कुरा त गर्नु पर्यो नि त। काम कुरो एकैतिर, कुम्लो बोकी ठिमीतिर, कथनी र कर्नीमा चाहिँ धेरै फरक चाहिँ देखिन्छ यहाँ।
उठेका आवाजहरू कार्यान्वयन गर्छ भन्ने त दबाब नपुग्दा त गर्दैन। दबाब हामीले यहाँ उठाउने, त्यसलाई अनुगमन गर्ने र फलोअप गर्ने, तपाईँ मिडियाले पनि त्यसलाई क्यारी अन गर्दै जाँदा अब एकदमै बल्ल सम्भावना हुन्छ, नत्र यो निर्वाह मात्रै चल्छ, कर्मकाण्डी काम छ यो।
त्यसो त धेरै नै गनगन गरेर असन्तुष्टि जनाउँदा वा अति नै आवश्यक देखेमा बजेटको प्रक्रिया बाहिरबाट पनि मन्त्रीहरूले ससाना योजनामा रकम दिन सक्छन्। आफूले मागेको क्षेत्रमा बजेट नराख्दा आक्रोशित कतिपय सांसदले मन्त्रीहरूलाई हप्काउने दब्काउने समेत गर्छन्। यसपटक पनि बिहिबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठमाथि जनता समाजवादी पार्टीकै सांसद रामबाबु यादवले झन्डै हात पात्ने गरे। यति हुँदा पनि मूल बजेटमा तलमाथि हुँदैन। पूर्व मन्त्री र सांसदहरूकै अनुभवमा संसदमा बजेटबारे कुरा उठाउनु केवल सुझाव दिनु र धारणा राख्नु मात्रै हो, जनमतको ध्यान आकर्षण गर्नु हो। त्यसो भए सदनमा चलिरहेको बजेट तथा योजनामाथिको छलफल समय मात्रै कटाउने मेलो हो त?
हाम्रा सांसदहरूले कुरा पनि झारो टार्ने जस्तो टाइपको कुरा गर्छन् र अनि त्यसपछि अर्थमन्त्रीले पनि वा तपाईँको सम्बन्धित मन्त्रीहरूले पनि तपाईँको छ नि मतलब हामीले गर्छौँ, गर्न खोजिराखेका छौँ भने जस्तो गर्छन्, तर कार्यान्वयनमा लैजाँदैनन्। लैजान नसक्नु चाहिँ संस्थागत त्रुटि हो, होइन? त्यो संस्थागत त्रुटि हुनु भनेको चाहिँ राज्य त्यसैले गर्दाखेरि गडबडमा जानु पर्ने कुरा हो, असफल हुनेतर्फ उन्मुख हुने त्यही कारणले हो।
संसद नीति निर्माण गर्ने मुख्य थलो हो। मुलुकको बजेट निर्माण गर्ने बेलामा नीति तथा कार्यक्रममाथि गम्भीर छलफल नहुने र सरकारले पनि विपक्षीले उठाएका राम्रा सुझावमा समेत व्यवस्था गर्ने प्रवृत्तिले राष्ट्रिय महत्त्वका यस्ता विषय संसदमा बोल्ने र सुन्ने मात्रै भइरहेको छ। जनसरोकारका विषयमा चर्को स्वरमा कुरा उठाउने र सत्ताको साँचो समाउनेहरूले आश्वासन मात्रै दिएर जनतामाथि भ्रम छर्ने प्रवृत्ति नरोकिएसम्म यस्तो कर्मकाण्ड दोहोरिरहन्छ। परिणाम वा परिवर्तन हात पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।